ए साँच्चै मैले मेरो अगाडिको च्यानल मैले डिलिट गर्दै साथीहरू है, सबै भिज्यो नि यार। यो चाहिँ एकदमै लामो ब्रिज छ। के भन्ने अब मेरो नयाँ च्यानल हो यो है, ट्याक्क चाहिँ सब्सक्राइब गर्नु सबै ढुङ्गालाई है। बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ। यहाँका मान्छेले पनि यहाँभन्दा अगाडिलाई पूर्वै भन्छ क्या, त्यति पूर्व हो क्या यो पूर्वमा चाहिँ। यो चाहिँ ठ्याक्कै धरानको मुटु भानुचोकदेखि अलिक तलतिर है, अब धरानको मेन बजारै भनौँ न, मेन बजार पनि मेन हाइवे पनि। अब यहाँ तलतिर लागेपछि बर्काची पुगिन्छ। पुरा घाम लागिरहेछ, एकदमै गर्मी, कति बेला पानी पर्छ थाहा छैन, पानी पर्ने सिजन। ओके गाइज, अब हेलमेटहरू टाइट गरियो होइन भनेर के भन्नु है। अब ठिकै छ, यस्तो सो लङ टाइम है, I am back with another vlog होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? ए साँच्चै मैले मेरो अगाडिको च्यानल मैले डिलिट गर्दै साथीहरू है, त्यसमा ग्रोअप नै भएन क्या, त्यसमा भ्युजै आएन होइन। त्यत्रो धेरै 400-500 वटा भिडियो हालेको थिएँ र पनि त्यो मेरो एकदमै त्यो धेरै पुरानो च्यानल हो, त्यही भएर चाहिँ अब त्यो भ्युज नआएको होला होइन। अब मैले पहिले पहिले त्यसमा अब 8-10 वर्ष अगाडि नै कुनै कुनै एउटा भिडियो, एउटा दुइटा भिडियो हाल्दै छोड्दै हाल्दै छोड्दै गरिरहेको थियो। अनि त्यस्तो भयो भने त्यो च्यानलै डेड हुँदो रहेछ क्या। अनि त्यही भएर पनि सबैले भन्यो अब यत्रो भिडियो छ र पनि अब भ्यू चाहिँ आउँदैन भनेपछि अब च्यानलै डेड भएको होला, बरु नयाँ सुरु गर्दा हुन्छ यत्रो मिहिनेत गरेपछि भन्ने भएर अनि मैले त्यसलाई डिलिट गरिदिएँ। त्यही भएर चाहिँ नि this is my new channel है। सब्सक्राइबर त 2900 कति पुगिसकेको थियो यार, लगभग 4000 पुग्न लागिसकेको थियो। त्यही पनि अब मेन कुरा भ्युजको आउँछ होइन, अब सब्सक्राइबर त अब राम्रो कन्टेन्टहरू भयो भने बढिहाल्छ नि होइन। त्यही भएर this is my new channel. यदि चाहिँ नि भिडियो हेर्नुभएको छ भने प्लिज do subscribe है। म चाहिँ तपाईँहरूलाई पूर्वी नेपालको चाहिँ नि सबै एकदम नेचुरल ब्युटीहरूदेखि लिएर पूर्वमा चाहिँ कस्तो छ के छ भनेर चाहिँ एक्सप्लोर गर्छु। अब तपाईँहरू पूर्वकै हुनुहुन्छ भने त झन् राम्रो भइहाल्यो होइन। तपाईँ अब पूर्व नभएर अब पश्चिम, मध्यपश्चिम, सुदूरपश्चिमबाट हुनुहुन्छ र भिडियोबाटै निहाल्न चाहनुहुन्छ चाहिँ नि पूर्व कस्तो छ के छ भन्ने हो भने मेरो च्यानल सब्सक्राइब गर्नुभयो हुन्छ है। म चाहिँ तपाईँहरूलाई पूर्वमा अब आज म यो धरानबाट म झापा जाँदैछु होइन, अब 2-3 घन्टाको यात्रा हो यो पनि। आज फुल चाहिँ नि एसियन हाइवे कस्तो बन्दैछ भनेर पनि म तपाईँहरूलाई देखाउँछु है। इटहरीदेखि सुरु हुन्छ होइन, इटहरीदेखि बिर्तामोडसम्म। त्यही भएर गाइज मेरो भिडियो हेर्नुहोला है। अब यहाँबाट ठ्याक्कै जङ्गल छिरिन्छ होइन, यहाँबाट 17-18 किलोमिटरमा इटहरी पुगिन्छ। र बाटो चाहिँ दामी छ फेरि, यहाँ चाहिँ जहिले पनि चेकिङ हुन्छ है फेरि। बाइकको चेनमा मोबिल हाल्नुपर्ने थियो यार, मोबिल पनि हालिएन, त्यत्तिकै कुद्यो है। ठिकै छ, इटहरीतिर पुगेर उयो गरौँला। ल अब सर साइली है, यो चाहिँ शनि भगवान्को मन्दिर हो होइन। नयाँ सवारी साधन किनेपछि चाहिँ यतातिर बुकिङ गर्न, सरी पूजा गर्न ल्याइन्छ, पूजा गर्ने हो अनि गर्ने हो। लौ भगवान् रक्षा गर भनेर चाहिँ नि। यस्तो दामी बाटो छ यो बाटो है, आम्मा यार, यो बाटो त पूर्वकै नम्बर 1 बाटो हो क्या। अहिलेको यो धरान इटहरीको बाटोलाई चाहिँ नि त्यही पूर्वकै नम्बर 1 बाटोमा बुकिङ गर्दा हुन्छ, दामी छ। अब एसियन हाइवे पनि यस्तै बन्दैछ, यस्तै ठुलो, त्यो पनि दामी नै होला होइन।
झार्दै हिँड्दा रहेछ त्यो गाडीले। ठुलो उयो झऱ्यो भने मान्छेले ल ल मौसम यस्तो छ गाइज है। अब के भन्ने, अब मेरो नयाँ च्यानल हो यो है। अब नयाँ नयाँ भिडियोहरू जम्मा जम्मा आउनु थाल्छ होइन। ट्याक्क चाहिँ सब्सक्राइब गर्नु अपडेट हुनलाई है। तपाईँहरूलाई म चाहिँ पूर्वतिरको रमणीय स्थलहरू देखाउँदै जानेछु होइन। साथ दिनु होला प्लिज है। यो चाहिँ तररा एरिया हो होइन, यता पनि दामी छ जे होस्। रोडहरू दामी दामी छ। म चाहिँ लगभग इटहरी आइपुग्न लागेँ है। म इटहरीबाट पूर्वतिर लागेँ हो होइन। यता म टाढा पूर्वतिर जानलाई पूर्वको बाटो चाहिँ अलिक बिग्रिरहेको छ है। ल म चाहिँ ठ्याक्कै इटहरी चोक आइपुग्न लागेँ होइन। अगाडि भिडभाड देखिएको चोक चाहिँ इटहरी चोक हो। म चाहिँ यहाँबाट देब्रेतिर लाग्छु। दाहिने गयो भने तपाईँको हाइवे काठमाडौँ जाने बाटो हो होइन। तपाईँको देब्रे गयो भने पूर्व जाने बाटो भयो। सिधै अगाडि गयो भने विराटनगर पुग्यो। म आएको साइड भयो धरान है। र पूर्व यो इटहरी चोक ल, यस्तो चाहिँ नि मान्छेले यस्तो थामेको त्यो चोक देख्नु भएको छ नि, यो इटहरी चोक हो है। ठ्याक्कै अब यहाँबाट अब पूर्वतिरै लाग्यो हो। अब यहाँबाट पूर्व त पूर्व, अब यहाँका मान्छेले पनि यहाँभन्दा अगाडिलाई पूर्वै भन्छ क्या, त्यति पूर्व हो क्या यो पूर्वमा चाहिँ। त्यही भएर अब पश्चिमको मान्छेलाई त पूर्व झन् खत्रै पूर्व भइहाल्यो होइन। बाटो अलिअलि यस्तो बिग्रिरहेको छ। यहाँ चाहिँ नि एकदम म्याक्सिमम् चाहिँ अलिक भिड पनि हुन्छ। अब अहिले चाहिँ खासै भिड होइन रहेछ होइन, तर लास्टै भिड हुन्छ, अलिकति भिडभाडै हुन्छ यो एरियामा है। ल अब पूर्वतिरको एसियन हाइवेको दशा सुरु भयो ल। अब राम्ररी हेर्नुहोस् होइन, बाटो कस्तो छ के छ। तर जे होस् अब पूर्वतिर यो जति प्रोग्रेस गरेको छ नि यो एक डेढ वर्षमा होइन, यस्तो दामी प्रोग्रेस हो क्या यो चाहिँ क्या। म अब जे होस् यो बाटो धेरै नै हिँड्छु म होइन, हिँडिरहन्छु, त्यही भएर हेर्छु होइन। जे होस् राम्रो प्रोग्रेस गरेको छ क्या। अब ठाउँ ठाउँमा उता अगाडि बिचमा त अलिकति त पिच पनि गरिसकेको छ। अब यस्तो चाहिँ नि यो बिजी रोडमा अब ट्राफिक यो चाहिँ नि 24 घन्टा ट्राफिक हुने ठाउँमा होइन, यतिको प्रोग्रेस भनेको राम्रो हो क्या। त्यो पनि अब मेन हाइवे हो, त्यही भएर म चाहिँ जे होस् यत्रो उयोलाई राम्रै मान्छु, प्रोग्रेसलाई राम्रै प्रोग्रेस भइरहेछ। अब कति डिस्टर्ब हुन्छ यार, अब काम गर्दाखेरि कम त गाह्रो हुन्छ। अब पब्लिक इस्यु भन्यो तपाईँको, अब गभर्मेन्ट इस्यु भन्यो है, अब लास्ट गाह्रो हुन्छ नि मिलाउनलाई। र पनि त्यत्तिको बावजुद पनि यत्तिको प्रोग्रेस गर्नु भनेको म त एकदम राम्रो मान्छु क्या, राम्रै प्रोग्रेस हो। यो दक्षिणा पुल आइपुग्यो है, यहाँ पनि ठुलो पुल बन्छ पछि, रोड ठुलो भएपछि अनि सारेर हिँड्न मजा आउँछ। यो पुल कटेपछि अलिक बाटो अलिक भिडभाड कम हुन्छ। ड्राइभर चाहिँ यहाँदेखि सुरु भयो होइन। अब जे होस् प्रत्येक चाहिँ नि 100 मिटर 200 मिटरको आसपासमा चाहिँ यो पासिङ बनाएको छ क्या। यो तरेको ठाउँ हो होइन, पासिङ पनि बनाउनु परिहाल्छ। मान्छेले अहिले चाहिँ ए भत्काएर भद्रगोल गरेको छ भन्छन्, तर भद्रगोल होइन नि त, यो त फ्युचरको लागि सबै राम्रो प्लानिङ पो गरे हो त। फर्स्ट टाइम रोड बनिसकेपछि त अब जहिले पनि रोडको हाइट त यो जमिनभन्दा माथि नै हुन्छ, अनि पानी दुईतिरको पास हुनु पऱ्यो, नत्र त्यतिखेर पानी जमेर पुरै उयो भइहाल्छ। त्यही भएर चाहिँ पानीको पासिङको लागि चाहिँ सबैतिर उयो गरिरहेछ, बनाइरहेछ। केही समय धैर्य गर्नुपर्छ, राम्रै हुन्छ नि, बिस्तारै बाटो बन्छ होइन।
ल मौसम चाहिँ यस्तो छ पूर्वको है, तपाईँहरूले पनि हेर्नु होला होइन। भिडियोमा कस्तो छ, भिडियोको क्वालिटी कस्तो छ हेरेर चाहिँ सजेस्ट गर्नु होला होइन, कसरी गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ होइन। नयाँ भ्लग गर्न थालेको होइन, त्यही भएर अभियसली अब सजेसन त चाहिहाल्छ नि। अब सबै कुरा मै जान्ने मै पोख्ता भनेर सबै हालिरहेको छ होइन। अब सबै फाइनल भइसक्ने बित्तिकै बेस हालिहाल्छ, बेस हालेपछि पिच भइहाल्छ, अन्त बाटो त फन्न बनिहाल्छ नि यार। अलिअलि ढिलो त भइहाल्छ नि, कन्स्ट्रक्सनको काम हो यार, एकदम प्रोसेस हुन्छ लामो है, साह्रो गाह्रो यस्तै हो नि। अब अहिले चाहिँ पुरै धुलो धुलो उठिरहेको छ होइन, त्यो उठ्छ यस्तै धुलो। यति यति बेला फाइनल भइहाल्छ नि त त्यो बाटो त होइन। तपाईँहरू पनि अब दसैँ आउँदैछ है, अब दसैँमा चाहिँ यता पूर्वतिर हुनुहुन्छ अनि काठमाडौँ पश्चिम कता कताबाट दसैँ मनाउन घर आउँदै हुनुहुन्छ भने हेर्नुहोस् यस्तो छ तपाईँको चाहिँ नि दसैँमा घर आउने बाटो। त्यही भएर एकदम अगाडि नै विचार गरेर माइन्ड मेकअप गरेर मेरो यस्तो बाटो जानुपर्ने भनेर आउनु होला। अब उडेर आउनुहुन्छ भने त अब यस्तो परेन, सिधै भद्रपुर हो। अब गुडेर आउने हो भने चाहिँ त्यही हो बाटो, गुडेर आउनुलाई चाहिँ बाटो यही हो, तर यस्तै यस्तै नै हो। अलिअलि चाक पनि दुख्छ। यहाँ पिच भइसकेको छ नि त, यस्तो दामी हुन्छ नि बनेपछि त यार होइन बाटो फेरि त्यसपछि त रन साइली हो नि त फेरि। त्यही भएर यत्तिको बाटो पाउनलाई अलिअलि उयो त खानु परेन, धुलो मैलो खानु परिहाल्यो नि। यस्तो दामी बाटो हुन्छ ल ट्याक्क बनिसकेपछि। बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, बिस्तारै बिस्तारै बाटो बनिहाल्छ नि भाइ भन्दै बनाउने हो क्या। ल हेर्नुहोस् यस्तो यस्तो दामी प्रोग्रेस छ यार। अब यसलाई नराम्रो भन्न मिल्छ त? अब ट्याक्क चाहिँ नि कार्पेट काटेर लामै ओछ्याउने होइन बाटो हो। अब घ्याप घोप पुरेर मात्र पनि बनाउने होइन, त्यहाँ पनि एउटा विधि विधान हुन्छ होइन, त्यही अनुसार चाहिँ गर्नु पऱ्यो। कति पुर्ने, कति रोलिङ गर्ने, कति के हाल्ने। अनि माटो पनि अब जहाँ पायो त्यहीँ ल्याएर ल्याम ल्याम हाल्ने होइन, पुरै चाहिँ नि ल्याब टेस्ट गर्नु पऱ्यो। ल्याब टेस्ट पास भएपछि ल्याएर चाहिँ गर्नु पऱ्यो। त्यही भएर यस्तो दामी रोड पाउनलाई केही समय वेट गर्नुपर्छ। वेट गरेपछि यस्तो दामी हुन्छ रोड। पुरै चाहिँ नि बाटो नदेख्ने तरिकाले धुलो खाँदै पनि हिँड्नुपर्छ, अनि मात्रै दामी रोड हिँड्न पाइन्छ भोलिपर्सि। गाह्रो छ नि हो, गाह्रो। ल यहाँ पनि यतातिर बेस भइसक्यो है गाइस। ल ऊ यतातिर भएको थियो त्यो चाहिँ बेस हो है। अब त्यो फाइनल भइसकेपछि त्यहाँ माथि चाहिँ बिटुमिन कोट गरेर अनि पिच हुन्छ। त्यति हुनलाई गाह्रो हो। त्यति भएपछि त ड्याम पिच ठोकिन्छ नि त अनि फेरि अनि बाटो टिनी परिहाल्छ नि। अहिले अब पानी नपरेको भएर यो बाटो ठिकठिकै भयो। पानी परेको भए यहाँ बिजोग हुन्थ्यो। पानी परेको भए पुरा हिलो हिलो चाहिँ नि हुन्थ्यो। पानी नपरे यो ग्यारङ गुरुङ, यो ग्यारङ गुरुङले लडाउला जस्तो अवस्था होइन। त्यही भएर अलिक विचार गरेर कुद्नुपर्छ। बाइकको अलिक सानो टायर छ भने त यसले गरममै लडाइहाल्छ, अलिक ठुलो टायर हुनेलाई चाहिँ त्यति उयो हुँदैन। त्यही पनि जे होस् चिप्लिन्छ यस्तोमा बाइक। आमाम पुरै हैट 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 घोडा चढे जस्तो हुन्छ त हौ। हैट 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 पुरै हैट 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 टाइपले घोडा चढे जस्तो गर्दै आइयो गाइस। ल हेर्नुहोस् प्रोग्रेस, कसले भन्छ भएको छैन भनेर। यस्तो दामी प्रोग्रेस भएको छ यार। यतिको प्रोग्रेस हुनु भनेको राम्रो हो नि, होइन र? अब म यहाँबाट अगाडि जान्छु होइन, अनि अगाडि ठिक्क उर्लाबारी भन्ने ठाउँ आउँछ। उर्लाबारी भनेको चाहिँ लगभग धरान र बिर्तामोडको सेन्टर पोइन्ट जस्तै हो। त्यही भएर त्यहाँ चाहिँ म प्रायः जहिले पनि जो एकछिन रेस्ट गर्ने गर्छु, रेस्ट गर्छु, कफी खान्छु होइन, अनि फेरि त्यहाँबाट जान्छु। ठ्याक्कै यता पनि आधी उता पनि आधी पर्छ नि त। त्यही भएर प्रायः म दुईतिरबाट आउँदाखेरि म यताबाट जाँदा पनि उताबाट आउँदा पनि प्रायः त्यहाँ कफी खान्छु क्या, त्यहाँ रोक्छु, रेस्ट गरे जस्तो पनि हुन्छ। बाइकमा पुरा चाक दुखिरहेको हुन्छ होइन, के गर्छ है कान्छा, पुरै पेलेर आउँछु त। यता यो पूर्वतिर हिँड्दाखेरि चाहिँ गाई जब तपाईँहरू फर्स्ट टाइम आउँदा हुनुहुन्छ यतातिर आफै ड्राइभ गरेर बाइक लिएर भने चाहिँ यस्तो यो रातो गाडीदेखि चाहिँ डराउनुहोस् है। यो मुलाएर यस्तो हुन्छ है मान्छे, त्यो जे होस् बाइकवालाहरू त यिनीहरूको लागि बालै हो क्या, बालै हो। यिनीहरूले त ताल पऱ्यो भने पेलिदिन्छ नै क्या, यस्तो खत्तम हुन्छ। अब यो रातो गाडीहरू यता धरान, इटहरी, विराटनगर हुँदै यता काँक्राभिट्टा हुँदै टन्नै छ। अनि यिनीहरूको लास्ट कम्पिटिसन हुन्छ क्या, अन्त कम्पिटिसन हुने भएर पनि यिनीहरू खत्तम हुन्छ यार। अलिकति के भयो कि जे होस् एक्सिडेन्ट भइहाल्छ क्या, यिनीहरूले बालै दिँदैन अरूलाई। पुरै पेलेर चाहिँ हुटुटुटुटुटुटु पार्दै पछाडिबाट त्यसो गर्दै आएपछि बाटो छोडिदिनै पऱ्यो। बाटो छोडेन भने पेलेर भए पनि जाउँला जस्तो गर्छ। सेरेहरू गाह्रो छ, झन् बवाल रहेछ है। हेर्नु है, यहाँ त गाडी मान्छे नै नदेख्ने रहेछ यार, पुरै छामछाम छुमछुम गर्दै चलाउनु पर्ने। आमा ढट आमामामामामामा, यस्तोमा त खत्तम हुन्छ त यार, आँखै नदेख्ने रहेछ, पुरै छाम्दै छाम्दै हिँड्नुपर्ने। राइट, थोडा बाटो त यार, तर बनिसकेपछि बबाल हुन्छ नि त फेरि, त्यो हो नि त कुरो। धीरे धीरे आ है, धीरे धीरे आ, यत्रो गाडी आउँछ लोड लिएर फेरि ल्याम्म चाकमा हान्दैन फेरि। र गाइज म उर्लाबारी चोक आइपुग्यो है। अब ठ्याक्कै यहाँ चाहिँ एकछिन रेस्ट गर्ने हो, पनि दुखिरहेछ होइन, बाइक पनि एकछिन रेस्ट गरे जस्तो हुन्छ। अनि ठ्याक्कै एकछिन रेस्ट गरेर यहाँ कफी सफी खाएर फेरि म पूर्वतिरै लाग्छु। यहाँ माथि म कफी खान ठाउँ छ होइन। जब कफी खाएर अगाडि पनि बढियो होइन, ठ्याक्कै उर्लाबारी चोकबाट अगाडितिर चाहिँ पानी पर्दैछ भन्ने जानकारी आइरहेछ, तर के छ थाहा छैन है। पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ, केही बोकेको पनि छैन यार, रेनकोट पनि छैन, फेरि रेनकोट लगाएर झ्याउ लाग्छ फेरि मलाई फेरि चलाउनलाई। त्यही भएर हेरौँ, पानीले नभेट्यो हुन्थ्यो अफिस पुगेसम्म भन्ने आश हो क्या। अब हेर्दैछौँ, अब भेट्यो भने त भेटिहाल्यो नि होइन, अब के भन्ने, प्रकृतिको कुरा हो। जे होस् यहाँ बसेर कफी खाएर हिँडेपछि फेरि फ्रेस फिल हुन्छ क्या। अनि फेरि एक घन्टा ट्याक्क चलाएपछि ठ्याक्क अफिस पुगिन्छ नि त। दुईतिरको एउटा बाटो सेन्टर पोइन्ट पर्छ क्या, अनि त्यही भएर एकछिन बस्यो, रेस्ट गरेर होइन। एकछिन भन्दा पनि म चाहिँ अलिक लामै बस्छु है, मिनिमम पनि आधी घन्टा त बस्छु होइन, आधी घन्टा कहिले त एक घन्टै बसिदिन्छु म, आनन्दले बस्ने हो। कफी खाने, ग्रेडर चलिरहेछ। म चाहिँ दमक आइपुगेको छु है, पूर्वको चाहिँ नि ठुलो सहर मध्ये एउटा दमक पनि हो। यो चाहिँ झापामा पर्छ, झापा जिल्लामा होइन दमक। ठ्याक्कै यो अगाडिको चोक चाहिँ दमक चोक हो। यहाँ चाहिँ ढुकुर हो कि परेवा छ होइन, उस्तै उस्तै हुन्छ यार, ढुकुर हो कि परेवा जे भए पनि। ए मयुर पो रहेछ त यार। दमक पनि कट्यो है गाइज, ठ्याक्क दमक चोक कटेर अगाडि लाग्यो। त्यहाँ साह्रो गाह्रो छ, नआत्तिनु होला, बिस्तारै आउनु होला। यस्तै त हो नि बोरो नेपालको बाटो, बन्दै गरेको बाटो हो नि त यो, सधैँ यस्तो होइन नि त। यत्रो यत्रो यस्तो राम्रो बनाएको छ यार, साइडमा भोलि पर्सि गर्न पार्नलाई मजा आउँदैन, त्यही भएर अहिले त साह्रो गाह्रो परिहाल्छ नि त, भोलि पर्सि दामी हुन्छ नि त। पानी हालिरहेको छ यसरी। गड यार, उता त मास्टरलाई प्राइम भइसक्यो, अब त्यतातिर पिच हुनुलाई एकदम रेडी छ ल। हेर्नुहोस् प्रोग्रेस कस्तो दामी भएको छ। ट्याक्क त्यता पिच भएपछि होइन त्यताको बाटो खुल्छ, यतातिर फेरि काम सुरु हुन्छ। अब यहाँ पनि यो सब बेस भइसकेको छ, ट्याक्क यहाँ बेस हाल्ने हो, बेस हालेर जुन पेल पाल पारेपछि त नि त्यसपछि त यार गाह्रो, जस्तै गाह्रो यार, पुरा धुलोले केही चिज नसक्नु भएको छ। यति नगरे त मारिहाल्छ नि यार धुलो खाएर, दुइटा गाडीको बिचमा च्याप्यो भने त हैट, आँखा पनि देखिँदैन धुलोले। मेरो छिर्ने बाटो यतैबाट हो कि कताबाट हो? ए होइन होइन, म चाहिँ यो यता यो के भन्छ लक्ष्मीपुर कि के भन्छ यताबाट छिरेर जाने हो होइन गाइज। त्यही भएर चाहिँ नि यता पनि हेर्नु छ मैले, आनन्दले जाने हो क्या त्यताको बाटो है, यस्तो दामी छ होइन। यो चाहिँ एकदमै लामो ब्रिज छ। यहाँ पनि पुल बन्नलाई एकदम रेडी हुँदैछ होइन, पुल बन्दैछ गन्काई ब्रिज। सुरुङ्गा पुल आइपुग्यो है। अब म चाहिँ यहाँबाट देब्रेतिर लाग्छु। अब दामी बाटो आउँछ, च्याट्ट परेको होइन, जङ्गलै जङ्गल भएको बाटो, त्यो दामी आउँछ यार। ल अब हाइवे छोडेर म भित्रतिर छिरेँ है, त्यो दामी छ बाटो। अब यताको बाटो सना जाने हो होइन। गाइज यो वन छिर्यो है, यस्तो दामी छ यार, यस्तो दामी बाटो छ है।
यस्तोमा हिँड्न पाउँदा चाहिँ मजा लाग्छ क्या, ट्याक्कै होइन। यस्तोमा हिँड्दा चाहिँ जोस मजा आउँछ, एकदम शान्त, त्यति उयो पनि हुँदैन, क्राउड पनि हुँदैन, आनन्दले हिँड्ने हो। सर ल यहाँ भत्केछ यार, जोस पानी परेन यार, दामी भयो ठिक्क। अब ए ल के हो, परेन भन्ने बित्तिकै ठ्याप्पै एक थोपा त हानिसक्यो होला। यहाँ चाहिँ एकछिन बसौँ कि जस्तो लाग्यो ट्याक्क। अन्त गाइज खतम भयो यार, यहाँ आनन्दले चाहिँ नि एकछिन बस्नु पर्ला भन्ने सोचेको है, पानी परेर यार भाग्नु पर्ने भए पऱ्यो नि त, आग भइरै आग होइन, र बस्न पाइएन यार। पानी पऱ्यो, धेरै पानी पऱ्यो यार। अब यसो भए त खतम भइहाल्यो नि। ए फेरि यतातिर छैन त। पानी पऱ्यो पसिना झऱ्यो, झन् जङ्गलको बाटो यार यस्तो दामी हिँड्ला भनेको त पानी परेर खतम पनि हाल्यो नि यार। ट्याङ ट्याङ टुङ टुङ ठुल्ठुलो पानी परिरहेछ, मेरो गोप्रो भिज्ला जस्तो छ यार। त्यो भएर पनि ठुल्ठुलो पानी परेको रहेछ यार। यहाँ बसेर गोप्रो मिलाउनु पऱ्यो। ल पानी पऱ्यो गाइज है, अब भोइस आउँदैन है। पानी परेर यहाँ बस्यो यार, अब जानुपर्छ। अब अलिक रह्यो, सबै भिज्यो नि यार, हेट भित्र पनि भिज्यो होला सबै जुत्ताहरू। हेट अब जानु पऱ्यो बिस्तारै स्लो मोसनमा। अब भोइस सुन्दैन है गाइस बाटो हिँड्दाखेरि होइन, पानी परिरहेको छ नि त, भोइस सुन्दैन, पानी छैन भन्ने। अब पानी पऱ्यो भने पऱ्यो है, बादल झरेर अब पानी बेलामा जानु त ठुलै छ, रात पर्न लागिसकेको छ। अब चाहिँ लाग्ने यतातिर हो है, पेट्रोल प्याकेट ल्याइदिनु भयो। यो चाहिँ सिनेमा गरेको छ, यता चाहिँ पानी परेको छ नि त है। ल बबाल पानी परिरहेको छ, यता चाहिँ पानी परेको छैन।
के गर्ने, भिडियो हेरिदिनु भयो भने सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा होइन। मन पऱ्यो भने सब्सक्राइब गर्नु होला है। भिडियो कस्तो छ हेरेर तलको